नमस्कार। यो देशको प्रधानमन्त्री छन् केपी शर्मा ओली र यो देशको गृहमन्त्री छन् रमेश लेखक। रमेश लेखक गृहमन्त्री हुन्। सायद रमेश लेखकले गृहको अर्थ बिर्सिए जस्तो छ। गृह भनेको संस्कृत शब्द हो र गृहको अङ्ग्रेजी अनुवाद होम र यसको नेपाली अनुवाद घर भन्ने बुझिन्छ। अब घर र हाउसमा फेरि के फरक छ भन्ने कुरा डिस्कस पछि गरौँला। घर भनेको यस्तो ठाउँ हो जहाँ परिवारका सदस्यहरूले सुरक्षाको अनुभूति गर्छन्। परिवारका सदस्यहरूलाई केही चोट पर्यो, केही मर्का पर्यो भने घरको मुलीले मलमपट्टि लगाउने काम गर्छ, सहयोग गर्छ। त्यस्तै यो देश एउटा घर हो र यो देशको गृहमन्त्री भनेका अहिले त्यो घरको मालिक जस्तै छन्, होम मिनिस्टर हुन् उनी। त्यो आपद विपद परेको बेलामा गृहमन्त्रीले मलम लगाउनु पर्ने थियो, घरमा सुरक्षा दिनुपर्ने थियो, सुव्यवस्था कायम गर्नुपर्ने थियो। घरलाई व्यवस्थित गर्ने काम अहिलेका गृहमन्त्री रमेश लेखकको एक नम्बर छ। उनलाई पनि लिड गर्ने हजुरबा केपी शर्मा ओली छन्, तर मुख्य जिम्मेवारी रमेश लेखकको हुनुपर्ने थियो। नक्कु खोलामा त्यत्रो बाढी गयो, घरको छतबाट चित्कार गरे, गुहार मलाई बचाऊ, हामीलाई बचाऊ भनेर चारजना सदस्यहरूले गुहार माउँदा गृहमन्त्री रमेश लेखकले साई शब्द पाएनन्। पछि कता कताबाट थाहा पाएछन् र भने भन्न भ्याए, हामीले सेना पठाएको, हेलिकप्टर पठाउन लागेको हो, तर प्रस्तुत गरे। उनले जिउँदै मान्छेलाई श्रद्धाञ्जली दिए, जबकि त्यहाँ एकजना स्थानीयले त्यो दुई चारजना मध्ये दुईजनालाई गुहार बचाए पनि। केपी शर्मा ओली पनि त्यस्तै छन्। केपी शर्मा ओलीलाई विमानस्थलबाट झर्ने बित्तिकै पत्रकारहरूले सोधेछन्, नरेन्द्र मोदी उतिखेरै घर फर्किए, अन्य देशका राष्ट्र प्रमुखहरू उतिखेरै घर फर्किए, तपाईँ अझ देशमा यत्रो दुर्घटना हुँदा, यत्रो प्राकृतिक विपत्ति आउँदा तपाईँ चाहिँ किन फर्किनु भएन भन्दा फेरि केपी शर्मा ओलीको जवाब थियो, म गाई भैँसी दुहुन गएको हो र उतिखेर फर्किने, या यस्तै किसिमका उनले तर्क दिए, जुन एकदम सुन्दा पनि, जुन कुरा सुन्दा फेरि लाज पनि लजाउँछ। केपी शर्मा ओलीले अमेरिकामा के गरे भन्ने थाहा सबैलाई थाहा छ। केपी शर्मा ओली त्यहाँ गाई दुहुन गएका होइनन्, भैँसी दुहुन गएका होइनन्, तर केपी शर्मा ओली त्यहाँ त्यस्तो कार्यकर्ताले बनाएको भवन उद्घाटन गर्न पनि गएका होइनन्। देशको विपत्ति परेको बेलामा तत्काल फर्किनु पर्ने थियो। केपी फर्किँदा बित्तिकै कायापलट हुन्छ भन्ने होइन, तर देशको प्रमुख फर्किसकेपछि सचिवहरू, सहसचिवहरू, अन्य आफ्ना मन्त्रालयहरूका मन्त्रीहरूलाई तह लगाउन सकिन्थ्यो। अभिभावकत्वको कमी हुन्छ देशमा। प्रधानमन्त्री जब विदेशमा यसरी अल्मलिरहेको हुन्छ, देशमा विपत्ति भएको बेला, यही बेला त्यही खड्कियो। गृहमन्त्री रमेश लेखक बोल्न पनि बोल्दैनन्, काम पनि केही गर्दैनन्। प्रतिपक्षमा हुँदा एकोहोरो सहकारीको रटान लगाएर रवि लामिछानेको विरोधको लागि विरोध गर्ने गृहमन्त्री रमेश लेखकले कम्तीमा पनि रवि लामिछानेले चालेका कदमहरूलाई सहयोग गरिदिएको भए या त्यहीलाई फलोअप गरिदिएको भए यत्रो विपत्ति हुने थिएन।
रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि संशोधन सहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीज्यूलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित हुई आवास सबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकार्य कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारका लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10वटा टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10वटा टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10वटा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10वटा यसै गरी आएको सूचनाको आधारमा टोली खटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुन चाँदी, गरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानवज्यू, नगरिएको होइन।
सिमलतालमा भएको दुईवटा बसको दुर्घटनाको प्रतिवेदन आएको हालतालै हो, त्यो अझै त्यसको घाउ अझै मेटिएको छैन, त्यहाँ बेपत्ता भएका भेटिएका छैनन्, अब कहिले पनि भेटिने छैनन्। त्यस्तै अवस्था आयो सिडिओ, त्यस्तै अवस्था आयो। रात्रि बसहरूलाई रोक्नु पर्ने थियो गृहमन्त्रीले आफ्ना सिडिओहरूलाई लगाएर, त्यहाँनिर पनि चुके। लाचै पचाएर गृहमन्त्री रमेश लेखकले के भन्न भ्याउँछन् भने उपलब्ध स्रोत साधनको हामीले अधिकतम प्रयोग गरेको अरे। के देशमा यति नै हो उपलब्ध स्रोत साधनहरू जसले दुई दिनको बर्खा, दुई दिनको वर्षादेखि ल्याएको बाढीमा उद्धार गर्न नसकिने? धेरै कुराहरू गर्न सकिन्थ्यो, तर सरकार चुक्यो।
मौसम विभागले रेड नोटिस जारी गर्दा पनि गृह मन्त्रालय लगायतका विभागहरू मस्त सुत्यो। कहाँनिर गयो, के गर्यो, अहिले आएर एकैचोटि विपत्ति पर्यो। त्यस अझ केपी शर्मा ओलीले अझ यसको बचाउमा के भन्छन् भन्दा रेड नोटिस अलर्ट गरे पनि कहाँनिर पहिरो जान्छ, कहाँनिर बाढी पर्छ भन्ने त थाहा हुँदैन नि अरे। यस्तो पनि तर्क हुन्छ। यही विषयमा यस्तै प्रश्नहरू उठाएर यो प्रश्न मात्र उठाएका छैनन् र यो प्रश्नको समाधान पनि दिइरहेका छन् रवि लामिछानेले राज्य व्यवस्थामा। उनको एकदमै सही कुरा उनले सही तरिकाबाट आज उठाएको। नमस्कार, यो देशको प्रधानमन्त्री छन् केपी शर्मा ओली र यो देशको गृहमन्त्री छन् रमेश लेखक। रमेश लेखक गृहमन्त्री हुन्। सायद रमेश लेखकले गृहको अर्थ बिर्सिए जस्तो छ। गृह भनेको संस्कृत शब्द हो र गृहको अङ्ग्रेजी अनुवाद होम र यसको नेपाली अनुवाद घर भन्ने बुझिन्छ। अब घर र हाउसमा फेरि के फरक छ भन्ने कुरा डिस्कस पछि गरौँला। घर भनेको यस्तो ठाउँ हो जहाँ परिवारका सदस्यहरूले सुरक्षाको अनुभूति गर्छन्। परिवारका सदस्यहरूलाई केही चोट पर्यो, केही मर्का पर्यो भने घरको मुलीले मलमपट्टि लगाउने काम गर्छ, सहयोग गर्छ। त्यस्तै यो देश एउटा घर हो र यो देशको गृहमन्त्री भनेका अहिले त्यो घरको मालिक जस्तै छन्, होम मिनिस्टर हुन् उनी। त्यो आपद विपद परेको बेलामा गृहमन्त्रीले मलम लगाउनु पर्ने थियो, घरमा सुरक्षा दिनुपर्ने थियो, सुव्यवस्था कायम गर्नुपर्ने थियो। घरलाई व्यवस्थित गर्ने काम अहिलेका गृहमन्त्री रमेश लेखकको एक नम्बर छ। उनलाई पनि लिड गर्ने हजुरबा केपी शर्मा ओली छन्, तर मुख्य जिम्मेवारी रमेश लेखकको हुनुपर्ने थियो। नक्कु खोलामा त्यत्रो बाढी गयो, घरको छतबाट चित्कार गरे, गुहार मलाई बचाऊ, हामीलाई बचाऊ भनेर चारजना सदस्यहरूले गुहार माउँदा गृहमन्त्री रमेश लेखकले साई शब्द पाएनन्। पछि कता कताबाट थाहा पाएछन् र भने भन्न भ्याए हामीले सेना पठाएको, हेलिकप्टर पठाउन लागेको हो, तर प्रस्तुत गरे। उनले जिउँदै मान्छेलाई श्रद्धाञ्जली दिए, जबकि त्यहाँ एकजना स्थानीयले त्यो दुई चारजना मध्ये दुईजनालाई गुहार बचाए पनि। केपी शर्मा ओली पनि त्यस्तै छन्। केपी शर्मा ओलीलाई विमानस्थलबाट झर्ने बित्तिकै पत्रकारहरूले सोधेछन्, नरेन्द्र मोदी उतिखेरै घर फर्किए, अन्य देशका राष्ट्र प्रमुखहरू उतिखेरै घर फर्किए, तपाईँ अझ देशमा यत्रो दुर्घटना हुँदा, यत्रो प्राकृतिक विपत्ति आउँदा तपाईँ चाहिँ किन फर्किनु भएन भन्दा फेरि केपी शर्मा ओलीको जवाब थियो, म गाई भैँसी दुहुन गएको हो र उतिखेर फर्किने, या यस्तै किसिमका उनले तर्क दिए, जुन एकदम सुन्दा पनि, जुन कुरा सुन्दा फेरि लाज पनि लजाउँछ। केपी शर्मा ओलीले अमेरिकामा के गरे भन्ने थाहा सबैलाई थाहा छ। केपी शर्मा ओली त्यहाँ गाई दुहुन गएका होइनन्, भैँसी दुहुन गएका होइनन्, तर केपी शर्मा ओली त्यहाँ त्यस्तो कार्यकर्ताले बनाएको भवन उद्घाटन गर्न पनि गएका होइनन्। देशको विपत्ति परेको बेलामा तत्काल फर्किनु पर्ने थियो। केपी फर्किँदा बित्तिकै कायापलट हुन्छ भन्ने होइन, तर देशको प्रमुख फर्किसकेपछि सचिवहरू, सहसचिवहरू, अन्य आफ्ना मन्त्रालयहरूका मन्त्रीहरूलाई तह लगाउन सकिन्थ्यो। अभिभावकत्वको कमी हुन्छ देशमा। प्रधानमन्त्री जब विदेशमा यसरी अल्मलिरहेको हुन्छ, देशमा विपत्ति भएको बेला, यही बेला त्यही खड्कियो। गृहमन्त्री रमेश लेखक बोल्न पनि बोल्दैनन्, काम पनि केही गर्दैनन्। प्रतिपक्षमा हुँदा एकहोरो सहकारीको रटान लगाएर रवि लामिछानेको विरोधको लागि विरोध गर्ने गृहमन्त्री रमेश लेखकले कम्तीमा पनि रवि लामिछानेले चालेका कदमहरूलाई सहयोग गरिदिएको भए या त्यहीलाई फलोअप गरिदिएको भए यत्रो विपत्ति हुने थिएन। सिमलतालमा भएको दुईवटा बसको दुर्घटनाको प्रतिवेदन आएको हालतालै हो, त्यो अझै त्यसको घाउ अझै मेटिएको छैन, त्यहाँ बेपत्ता भएका भेटिएका छैनन्, अब कहिले पनि भेटिने छैनन्। त्यस्तै अवस्था आयो सिडिओ, त्यस्तै अवस्था आयो। रात्रि बसहरूलाई रोक्नु पर्ने थियो गृहमन्त्रीले आफ्ना सिडिओहरूलाई लगाएर, त्यहाँनिर पनि चुके। लाचै पचाएर गृहमन्त्री रमेश लेखकले के भन्न भ्याउँछन् भने उपलब्ध स्रोत साधनको हामीले अधिकतम प्रयोग गरेको अरे। के देशमा यति नै हो उपलब्ध स्रोत साधनहरू जसले दुई दिनको बर्खा, दुई दिनको वर्षादेखि ल्याएको बाढीमा उद्धार गर्न नसकिने? धेरै कुराहरू गर्न सकिन्थ्यो, तर सरकार चुक्यो। मौसम विभागले रेड नोटिस जारी गर्दा पनि गृह मन्त्रालय लगायतका विभागहरू मस्त सुत्यो। कहाँनिर गयो, के गर्यो, अहिले आएर एकैचोटि विपत्ति पर्यो। त्यस अझ केपी शर्मा ओलीले अझ यसको बचाउमा के भन्छन् भन्दा रेड नोटिस अलर्ट गरे पनि कहाँनिर पहिरो जान्छ, कहाँनिर बाढी पर्छ भन्ने त थाहा हुँदैन नि अरे। यस्तो पनि तर्क हुन्छ। यही विषयमा यस्तै प्रश्नहरू उठाएर यो प्रश्न मात्र उठाएका छैनन् र यो प्रश्नको समाधान पनि दिइरहेका छन् रवि लामिछानेले राज्य व्यवस्थामा। उनको एकदमै सही कुरा उनले सही तरिकाबाट आज उठाएको।